Hello everyone, welcome back again to this channel. So almost 2 weeks हुन लाग्यो भिडियो अपलोड भएको छैन। So yeah, today I'm reacting on He Saila by Abhaya and the Steam Engines. So यो ब्यान्डलाई चाहिँ फ्रम म तिम्रो लागि सधैँभरि। So what a beautiful journey ब्यान्डको होइन। One of the favorite band, Abhaya and the Steam Engines. So yeah, आज उहाँहरूको सङलाई रियाक्ट गर्दैछु। सो यो चाहिँ हो हे साइला, नयाँ सङ आएको छ उहाँहरूको। सो यो चाहिँ कति दिन भयो, 9 डेज भइसकेको छ। सो भ्युज पनि अति नै राम्रो छ। सो या, तपाईँले हेर्नुभयो भएन, सुन्नुभयो भएन, कमेन्ट गर्नुहोला। हेर्नुभएको छ भने चाहिँ तपाईँलाई के कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। सो या, हेरिदिउँ के कस्तो छ त। साइला, let's go. चिनो टेल्स प्रोडक्सन छ भनिसकेपछि त भिजुअल्ली यहाँनिर फर्स्टको ओपनिङ सट हेरिहाल्नुहोस् तपाईँले। सो यस, अलिसा राई रहेछ नि त। मैले त थम्बनेल हेर्दाखेरि चाहिँ कविता नेपाली कि नेपाल, कविता नेपाली जस्तो लागेको थियो क्या थम्बनेलमा हेर्दाखेरि। सो अलिसा राई रहेछ। हे साइला। सिग्नेचर अभया म्यामको। आहा। टुङ, टाक, टुङ, टुङ, टाक, टुङ, टुङ, टाक, टुङ, टाक, टुङ। Oh. Magical visuals. Lovely shot. यो सट ब्युटिफुल क्या, त्यहाँनिर ब्यान्ड मेम्बर्सहरू होइन, यो के हो, डम्फु होइन, सो ट्रेडिसनल कतिवटा कुरोमा, अनि ब्याकबाट त्यो मेन क्यारेक्टर, सो ब्याकग्राउन्डहरू कति ब्युटिफुल सट क्या, ब्युटिफुल।
डाँडा पारी हाँसो बगाउँछु बाढी जाने गरी, हिँड्छु यी अनजान बाटो तिम्रो यादमा डुबी, तिम्रै हो तिम्रै साइला पर्खाइ तिम्रै लागि।
केटी चाहिँ फ्ल्यासब्याकमा जाँदैछ।
हे साइला, तिम्रै मायामा
आमा।
लाग्छ दिन रातमा। हे साइला, नभुलिदेऊ मलाई।
ए, अलिकति यहाँ यस्तो रहेछ नि त स्टोरी चाहिँ।
रातमा। हे साइला, नभुलिदेऊ मलाई, तेरो मुटुलाई सँगालिराख।
ओ, यो चाहिँ अलिकति रिभेन्ज स्टोरी रहेछ। सो या केटालाई चाहिँ अब केटाको त्यो उयोले चाहिँ हन्ट गरिरहेको छ केटीलाई। सो केटी चाहिँ अब एकदम उयो गरेर रिभेन्ज लिनलाई होला सायद। So yeah, beautiful story, lyrics होइन, कम्पोजिसन, अनि त्यो डिक ट्याक टिक, त्यो के हो, यो के हो, डम्फु होइन, इन्स्ट्रुमेन्ट एकैछिन है, फ्लुट, डम्फु त हो, डम्फु, यस, डम्फुको साउन्ड होइन, अनि अभया म्यामको भोइस अति नै ब्युटिफुल क्या। सो फर्स्टमा मलाई गुजबम्स आइहाल्यो क्या सुरुमै। सो अनि चिनो टेल्सको भिजुअल्स, सो एभ्रिथिङ सबै कुरो एकदमै ब्युटिफुल क्या, मास्टरपिस भन्छु। अनि अति नै अमेजिङ आर्टिस्टहरूसँगै कोल्याब गरेको क्या, अति नै ब्युटिफुल क्या।
सो ब्युटिफुल लाग्यो मलाई चाहिँ। सो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अलिकति पज गरेँ फेरि, सरी है फर इन्टरप्सन। यहाँनिर नि यो लिरिक्स चाहिँ के हो यो मलाई अलिकति बुझाउनु। तामाङ लिरिक्स चाहिँ हर्क हर्ष तामाङ रहेछ। ए, यो बिचको यो अहिले चल्दै गरेको चाहिँ तामाङ लिरिक्स रहेछ। सो के भनिएको हो यसमा होइन? सिसी छ, सिसी छैन रहेछ नि त। ओके, सो ठिकै छ। तामाङ लिरिक्सले के भन्छ त्यो पनि कमेन्ट गरिदिनु होला हाम्रो तामाङ दाजुभाइहरू को पनि हुनुहुन्छ होइन। सो या। केटी पुगेछ डेस्टिनेसनमा। यो मेन। त्यो ब्याकमा हेर्नु न। What a कस्तो एक्टिङ है, ब्युटिफुल अलिसा राईज्यूको। Short. Beautiful. अभि साम्पाङ राईको मैले काम धेरै हेरेँ होइन। ब्युटिफुल। विकेश मगर डिएपुई। अति नै ब्युटिफुल भिजुअल्स क्या। ओके, अरू त यति नै रहेछ है। सो यस, अति नै mesmerizing visuals first of all होइन। चिनो टेल्स प्रोडक्सन अनि लाई चाहिँ हामीले फर्स्टमा अलिकति के भन्नु, साउट आउट दिनुपर्छ क्या। अति नै ब्युटिफुल म्युजिक भिडियो, अति नै भिजुअल्सहरू यति साह्रो स्टनिङ होइन। सो स्टोरी पनि मजाको लाग्यो क्या मलाई, अलिकति त्यो रिभेन्ज स्टोरी होइन, तर केटीले चाहिँ त्यो मेन उयोलाई मारेन क्या। सो त्यहाँनिर त्यो ब्रेसलेटको अलिकति के देखाइदिएको थियो होइन। सो अलिकति डिप होइन। सो ब्युटिफुल क्या, beautiful music video, beautiful song, beautiful lyrics अनि अभया म्यामको भोकल होइन। I'm a big fan of Abhaya and the Steam Engines अनि अभया म्यामको। मैले चाहिँ उहाँहरूलाई फर्स्ट टाइम के अरे तिम्रो लागि भन्ने सङ चाहिँ फर्स्टमा 2000, थाहा भएन, मलाई थाहा छ त्यही सङ हो, म तिम्रो लागि सारा संसार भुलाइदिन्छु भन्ने सङ नै हो। 2008मा होला सायद, 7 कि 8मा हामी, 8मा होला हौ, 8मा चाहिँ हामी वर्कसप गएको थियौँ दार्जिलिङ जिमखाना क्लबमा होइन। सो त्यो टाइमको हो कि होइन यो सङ होइन, उहाँहरूको सायद फर्स्ट सङै होला सायद। सो त्यो टाइममा चाहिँ फर्स्टमा म्यामहरूले यो पर्फर्म गर्नुभएको थियो क्या। सो यति साह्रो मलाई यति साह्रो ब्युटिफुल लागेको, किनभने यो जनरको होइन, म्यामहरूको जनर, यो अभया एन्ड the steam इन्जिन्सको जनर चाहिँ अलिकति काइन्ड अफ हुन्छ नि, अलिक फोक रक पनि होइन, अनि भोकल यति साह्रो ब्युटिफुल छ म्यामको कि। सो अलिकति वेस्टर्न पनि बेसी इन्फ्लुएन्स परेको जस्तो होइन। सो त्यो टाइममा यो सङ, त्यो टाइममा त्यो भोइसमा सङ सुन्दाखेरि चाहिँ म चाहिँ सक भयो क्या, मैले के सुने जस्तो भएको।
सो त्यहाँदेखि यता चाहिँ मैले ब्यान्डलाई फलो गर्दै आएको, गीतहरू कतिवटा सुन्दै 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 स्टिल तिम्रो लागिदेखि सधैँभरिसम्मको चाहिँ जर्नी होइन, I'm a part of that भनौँ न यो ब्यान्डसँग। सो धेरै सम्झनाहरू छ सङसँग। सो अलिकति फ्युजन टाइपको भनौँ न होइन, त्यति बेला त्यो टाइममा हामीले मादलहरू पनि बजाएको होइन त्यो म तिम्रो लागि सङमा। सो अति नै ब्युटिफुल, यति साह्रो ब्युटिफुल सुनिएको क्या त्यो टाइममा। अझैसम्म पनि मलाई त्यो इभेन्ट, त्यो टाइम अझैसम्म मलाई I can clearly visualize गर्नु सक्छ क्या त्यो टाइममा। सो अति नै त्यहाँदेखि चाहिँ एउटा ठुलो इम्प्याक्ट परेको थियो मलाई म्यामहरूको म्युजिकले पनि, अति नै ब्युटिफुल लागेको थियो त्यो टाइममा। सो त्यहाँदेखि अहिलेसम्म स्टिल रेलेभेन्ट टाइमसँग उहाँले अति नै ब्युटिफुल म्युजिक दिइराख्नु भएको छ। तिम्रै लागि, तिम्रै लागि अनि अर्को सङ कुन चाहिँ भने सधैँभरि क्या, सधैँभरि, लैजाऊ मलाई, अति नै ब्युटिफुल सङहरू। सो अति नै ब्युटिफुल क्या। सो या यहाँनिर सर्टहरू हेर्नु न, यति साह्रो ब्युटिफुल। चिनो टेल्स प्रडक्सन, त्यही भएर मलाई अति नै उहाँहरूको भिजन क्या अति नै ब्युटिफुल हुन्छ क्या। सो सर्टहरू हेर्नुहोस् तपाईँले यहाँ होइन, यो सर्टहरू होइन, यो फ्लेयर्सहरू होइन, अनि लोकेसन हेर्नुहोस्, अति नै ब्युटिफुल लोकेसन, यो ओपनिङ सर्ट होइन, के भन्नु चिनो टेल्स चाहिँ। सो ब्युटिफुल क्या। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो नेपाली म्युजिकको होइन, म्युजिक भिडियोको नेपाली म्युजिकको स्तर कहाँ पुगिसक्यो क्या। सो खुसी पनि लाग्छ। अनि हामी म्युजिक लभर्सहरूलाई, हामी म्युजिक सुन्नेहरूलाई योभन्दा ठुलो कुरो गिफ्ट, योभन्दा ठुलो कुरो हामीले के नै हुनसक्छ र होइन। सो या मलाई चाहिँ अति नै बबाल लाग्यो। सो इन्टायर टिमलाई ह्याट्स अफ भन्न चाहन्छु। सो फ्युचरमा अझै यस्तै अमेजिङ सङ्ग्सहरू लिएर आउनुहुन्छ होला Abhaya and the Steam Engines band होइन। सो बेस्ट विसेस, फ्युचरमा अझै पनि यस्तै अमेजिङ सङहरू लिएर आउनुहोस्। सो धेरै लामो जर्नी उहाँहरूको, सो अझै स्ट्रङली उहाँहरू जानुहुँदैछ। सो अति नै ब्युटिफुल क्या, मलाई अति नै I'm so mesmerized by the visuals होइन। सो दामी क्या, अति नै ब्युटिफुल लाग्यो मलाई। सो तपाईँलाई के कस्तो लाग्यो हे साइला, कमेन्ट गर्नु होला।